ओम शान्ति। आज 21/7/2025 श्रावण 5 गते सोमबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, पुरुषार्थ गरेर दैवी गुण राम्रोसँग धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन, तिमीमा कुनै पनि आसुरी गतिविधि हुनु हुँदैन। मीठे बच्चे, पुरुषार्थ गरेर दैवी गुण राम्रोसँग धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन, तिमीमा कुनै पनि आसुरी गतिविधि हुनु हुँदैन। प्रश्नमा छ, कुन आसुरी गुणले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छ? कुन आसुरी गुणले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्? उत्तरमा छ, आपसमा लड्नु, झगडा गर्नु, रिसाउनु, सेन्टरमा हो हल्ला गर्नु, दुःख दिनु, यी आसुरी गुण हुन् जसले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्। जुन बच्चाहरू बाबाको बनेर पनि यी आसुरी गुणहरू त्याग गर्दैनन्, उल्टो कर्म गर्छन्, उनीहरूलाई धेरै घाटा पर्छ। हिसाब नै हिसाब छ, बाबासँग धर्मराज पनि छन्। गीतमा छ, भोलानाथ से निराला और कोई नहीं, बिगड़ेको बनाने वाला और कोई नहीं। ओम शान्ति। रुहानी बच्चाहरूले यो त जानिसकेका छन्, उच्च भन्दा उच्च भगवान हुनुहुन्छ। मानिसहरूले गायन गर्दछन्, तिमीले दिव्य दृष्टिले देख्छौ, तिमीले बुद्धिद्वारा पनि जानेका छौ। हामीलाई उहाँले पढाइरहनु भएको छ। आत्माले नै शरीरद्वारा पढ्छ, सबै कुरा आत्माले नै शरीरद्वारा गर्छ। शरीर विनाशी छ, जसलाई आत्माले धारण गरेर पाठ खेल्छ। आत्मामा नै सारा पाठ निश्चित छ। 84 जन्मको पनि आत्मामा नै निश्चित छ। सबैभन्दा पहिला आफूलाई आत्मा सम्झनु छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ, उहाँबाट तिमी बच्चाहरूलाई शक्ति मिल्छ। योगबाट धेरै शक्ति मिल्छ, जसबाट तिमी पावन बन्छौ। बाबाले तिमीलाई विश्वमा राज्य गर्ने शक्ति दिनुहुन्छ, यति महान शक्ति दिनुहुन्छ। ती अहंकारी वैज्ञानिक आदि यतिका सबै विनाशको लागि बनाउँछन्। उनीहरूको बुद्धि विनाशको लागि छ, तिमीहरूको बुद्धि अविनाशी पद पाउनको लागि छ। तिमीलाई धेरै शक्ति मिल्छ, जसबाट तिमीले विश्वमा राज्य पाउँछौ। त्यहाँ प्रजाको प्रजामाथि राज्य हुँदैन, त्यहाँ राजा रानीको राज्य हुन्छ। उच्च भन्दा उच्च भगवान हुनुहुन्छ, याद पनि उहाँलाई नै गरिन्छ। लक्ष्मी नारायणको केवल मन्दिर बनाएर पूजा गर्छन्, फेरि पनि उच्च भन्दा उच्च भगवानको गायन गरिन्छ। अहिले तिमीले बुझेका छौ, यी लक्ष्मी नारायण विश्वका मालिक थिए। उच्च भन्दा उच्च विश्वको बादशाही बेहदको बाबाबाट मिल्छ। तिमीलाई कति उच्च पद मिल्छ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ, जसबाट केही मिल्छ उसलाई याद गरिन्छ नि। कन्याको पतिसँग कति प्रेम हुन्छ, कति पतिको पछाडि प्राण पनि दिन्छन्, पति मर्दा याहुसेन मचाउँछन्। उहाँ त पतिहरूको पनि पति हुनुहुन्छ। तिमीलाई कति श्रृङ्गार गरिरहनु भएको छ यो उच्च भन्दा उच्च पद प्राप्त गराउनको लागि। त्यसैले तिमी बच्चाहरूमा कति नशा हुनुपर्छ। दैवी गुण पनि तिमीले यहाँ नै धारण गर्नु छ। धेरैमा अहिलेसम्म पनि आसुरी अवगुण छन्। लड्नु, झगडा गर्नु, सेन्टरमा रिसाउनु, होहल्ला गर्नु, बाबालाई थाहा छ नि, धेरै रिपोर्टहरू आउँछ। काम महाशत्रु हो भने क्रोध पनि कुनै कम शत्रु होइन। फलानामाथि स्नेह, ममाथि किन छैन, फलानु कुरा यिनीसँग सोधियो, मसँग किन सोधिएन, यस्तो यस्तो बोल्ने संशय बुद्धि धेरै छन्। राजधानी स्थापना हुनु छ नि, यस्ता यस्ताले के पद पाउलान्? पदमा धेरै फरक रहन्छ। सफाई कर्मचारी पनि हेर, राम्रा राम्रा महलमा बस्दछन्, कोही कहाँ बस्दछन्। हरेकले आफ्नो पुरुषार्थ गरेर दैवी गुण राम्रोसँग धारण गर्नु छ। देह अभिमानमा आउनाले आसुरी गतिविधि हुन्छ।
जब देही अभिमानी बनेर राम्रोसँग धारणा गरिरहन्छौ तब उच्च पद पाउँछौ। पुरुषार्थ यस्तो गर्नु छ, दैवी गुण धारण गर्ने, कसैलाई दुःख दिनु छैन। तिमी बच्चाहरू दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ, कसैलाई पनि दुःख दिनु हुँदैन। जसले सेन्टर सम्हाल्छन् उनीहरूमाथि धेरै जिम्मेवारी छ। जस्तै बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यदि कसैले भूल गर्छ भने 100 गुणा दण्ड पर्दछ। देह अभिमान हुनाले धेरै घाटा हुन्छ, किनकि तिमी ब्राह्मणहरू सुधार्नको लागि निमित्त बनेका छौ। यदि आफू नै सुध्रिएनौ भने अरूलाई के सुधार्छौ? धेरै नोक्सान पर्न जान्छ। पाण्डव सरकार हो नि, उच्च भन्दा उच्च बाबा हुनुहुन्छ, उहाँसँग धर्मराज पनि छ। धर्मराजद्वारा धेरै ठूलो सजाय भोग्नुपर्छ। यस्ता केही कर्म गर्दछन् भने धेरै घाटा पर्छ, हिसाब नै हिसाब बन्छ, किनकि बाबाको पासमा पुरै हिसाब रहन्छ, हैन? अरूलाई सुधार्ने, अरूलाई परिवर्तन गर्ने भनेर निमित्त बनेका हामी ब्राह्मण बच्चाहरू नै बाबा भन्नुहुन्छ कि तिमी आफै सुध्रिँदैनौ भने फेरि पुरा हिसाब किताब फेरि तिम्रो माथि पर्नेछ, सजाय खानुपर्छ। भक्ति मार्गमा हिसाब नै हिसाब छ। भनिन्छ, भगवानले तिम्रो हिसाब लिनुहुनेछ। यहाँ बाबा स्वयं भन्नुहुन्छ, धर्मराजले धेरै हिसाब लिनेछन्। फेरि त्यस समय के गर्न सक्लान्? साक्षात्कार हुन्छ। हामीले यो यो गर्यौं, त्यहाँ त थोरै मार पर्छ, यहाँ त धेरै मार खानुपर्छ। तिमी बच्चाहरूलाई सतयुगमा गर्भ जेलमा आउनु छैन, त्यहाँ त गर्भ महल हुन्छ, कुनै पाप आदि गर्दैनन्। त्यसैले यस्तो राज्य भाग्य पाउनको लागि बच्चाहरू धेरै होसियार हुनुपर्छ। कैयौं बच्चाहरू ब्राह्मणी भन्दा पनि धेरै तीक्ष्ण हुन्छन्। तकदिर ब्राह्मणीको भन्दा पनि उच्च हुन्छ। यो पनि बाबाले सम्झाउनु भएको छ। राम्रो सर्भिस गरेनन् भने जन्म जन्मान्तर दास दासी बन्नुपर्छ। बाबा सन्मुख आउने बित्तिकै बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी भएर बसेका छौ, बाबाको बच्चाहरूप्रति महावाक्य छ। प्यारा बच्चाहरू, आत्म अभिमानी बन्ने धेरै पुरुषार्थ गर्नु छ। हिँड्दा डुल्दा पनि विचार सागर मन्थन गरिराख्नु छ। धेरै बच्चाहरू छन् जसले सम्झन्छन् हामी छिटो छिटो यो नर्कको फोहोरी दुनियाँबाट सुखधाममा जाउँ। बाबा भन्नुहुन्छ, राम्रा राम्रा महारथी योगमा धेरै फेल छन्, उनीहरूलाई पनि पुरुषार्थ गराइन्छ। योग भएन भने एकदमै गिर्दछन्। ज्ञान त धेरै सहज छ, इतिहास भूगोल सबै बुद्धिमा आउँछ। धेरै राम्रा राम्रा बच्चीहरू छन् जो प्रदर्शनी सम्झाउनमा धेरै तीक्ष्ण छन्, तर योग छैन, दैवी गुण पनि छैनन्। कहिलेकाहीँ त विचार आउँछ, अझै के कस्ता अवस्था छन् होला बच्चाहरूको, दुनियाँमा कति दुःख छ, छिटो छिटो यो खतम हुनेछ। प्रतीक्षामा बसेका छन्, छिटो अब सुखधाममा जाउँ, तडपिरहन्छन्। जस्तै बाबालाई भेट्नको लागि तडपिरहन्छन्, किनकि बाबाले हामीलाई स्वर्गको मार्ग बताउनुहुन्छ। यस्ता बाबालाई देख्नको लागि तडपिरहन्छन्, सम्झन्छन् यस्ता बाबाको सन्मुख गएर दिनहुँ मुरली सुनौ। अहिले त बुझेका छौ, यहाँ कुनै झन्झटको कुरा रहँदैन। बाहिर बस्नाले सबैसँग सम्बन्ध निभाउनुपर्छ, नत्र खटपट हुनेछ। त्यसैले सबैलाई धैर्य दिनुहुन्छ। यसमा धेरै गुप्त मेहनत छ। यादको मेहनत कसैले पनि गर्न सक्दैन। गुप्त यादमा रहे भने बाबाको निर्देशनमा पनि चल्छन्। देह अभिमानको कारण बाबाको निर्देशनमा चल्दै चल्दैनन्। म भन्छु चार्ट बनाऊ तब उन्नति हुन्छ। यो कसले भन्यो? शिव बाबाले। टिचरले काम दिनुहुन्छ भने भने गरेर आउँछन्। यहाँ राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले गर्न दिँदैन। राम्रा राम्रा बच्चाहरूको पनि चार्ट बाबाको पासमा आयो भने बाबाले बताउनुहुन्छ, हेर कसरी यादमा रहन्छौ। सम्झन्छन् हामी आत्माहरू एक मासुकका आशिक हौं। ती जिस्मानी मासिक आशिक मासुक त अनेक प्रकारका हुन्छन्। तिमी धेरै पुराना आशिक हौ। अहिले तिमीलाई देही अभिमानी बन्नु छ।
केही न केही सहन त गर्नु नै पर्छ। मिया मिठो बन्नु हुँदैन। बाबाले यस्तो कहाँ भन्नुहुन्छ र हड्डी हड्डी देऊ। बाबा त भन्नुहुन्छ तन्दुरुस्ती राम्रो राख, तब सर्भिस पनि राम्रोसँग गर्न सक्छौ। बिमारी भयो भने पल्टिरहन्छौ। कोही कोही अस्पतालमा पनि सम्झाउने सर्भिस गर्दछन् भने डाक्टरले भन्दछन् यी त फरिस्ता नै हुन्, चित्र साथमा हुनुपर्छ। जो यस्तो सर्भिस गर्दछन् उनीहरूलाई रहमदिल भनिन्छ। सर्भिस गर्दछन् भने कोही कोही निस्कन्छन्। जति जति यादको बलमा रहन्छौ त्यति मानिसहरूलाई तिमीले तान्छौ। यसमा नै तागत छ। पवित्रता फर्स्ट भनिन्छ पनि, पहिला पवित्रता, शान्ति, पछि सम्पन्नता। यादको बलबाट नै तिमी पवित्र बन्छौ। फेरि हो ज्ञान बल। यादमा कमजोर नबन, यादमा नै बिक्न पर्छन्। यादमा रहनाले तिमी पवित्र पनि बन्छौ र दैवी गुण पनि आउँछ। बाबाको महिमा अथाह छ। बाबाले कति सुख दिनुहुन्छ। 21 जन्मको लागि तिमीलाई सुखको लायक बनाउनुहुन्छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। कैयौं बच्चाहरूले डिसर्भिस गरेर आफूलाई श्रापित गर्दछन्, अरूलाई पनि दिक्क पारिरहन्छन्। कपुत बच्चा बन्दछन् भने आफूले आफैलाई श्रापित गरिरहन्छन्। डिसर्भिस गर्नाले एकदमै गिर्दछन्। धेरै बच्चाहरू छन् जो विकारमा पनि गिरिरहन्छन्, क्रोधमा आएर पढाइ छोडिदिन्छन्। अनेक प्रकारका बच्चाहरू यहाँ बसेका छन्। यहाँबाट रिफ्रेस भएर जान्छन् भने भूलको पश्चाताप गर्दछन्। फेरि पनि पश्चातापले कुनै माफ हुन सक्दैन। बाबा भन्नुहुन्छ क्षमा आफूमाथि आफै गर, यादमा रहने गर। बाबाले कसैलाई पनि क्षमा गर्नुहुन्न। यो त पढाइ हो। बाबाले पढाउनुहुन्छ। बच्चाहरूले आफूमाथि कृपा गरेर पढ्नु छ, व्यवहार राम्रो राख्नु छ। बाबाले ब्राह्मणीलाई पनि भन्नुहुन्छ रजिस्टर लिएर आऊ। एक एकको समाचार सुनेर सम्झाइन्छ। तब सम्झन्छन् ब्राह्मणीले रिपोर्ट दिएछन्। झन् धेरै डिसर्भिस गर्न थाल्छन्। यसमा धेरै मेहनत लाग्छ। माया ठूलो दुश्मन हो। बाँदरबाट मन्दिर बन्न दिँदैनन्। उच्च पद पाउनुको सट्टा झन् बिल्कुलै तल गिर्छन्। फेरि कहिल्यै उठ्न सक्दैनन्, मरेर जान्छन्। बाबाले बच्चाहरूलाई बारम्बार सम्झाउनुहुन्छ, यो धेरै उच्च लक्ष्य हो, विश्वको मालिक बन्नु छ। ठूला मानिसहरूका बच्चाहरू धेरै रोयल्टीले चल्दछन्। कतै बाबाको इज्जत नजाओस् भन्दछन्। तिम्रो बाबा कति राम्रो हुनुहुन्छ, तिमी कति कपुत बनेका छौ, तिमीले आफ्नो बाबाको इज्जत गुमाइरहेका छौ। यहाँ त हरेकले आफ्नो इज्जत गुमाइरहेका छन्। त्यसैले सजाय पनि धेरै भोग्नु पर्नेछ। बाबाले चेतावनी दिनुहुन्छ, धेरै होसियार भएर चल, कैदी नबन। कैदी पनि यहाँ हुन्छन्। सतयुगमा त कुनै जेल हुँदैन। फेरि पनि पढेर उच्च पद पाउनुपर्छ। गल्ती कहिल्यै पनि नगर, हैन? किनकि गलत कर्म गर्छौ त सजाय फेरि आफैले भोग्नुपर्छ, हैन? बाबा भन्नुहुन्छ कि माफी मिल्नेवाला छैन। त्यसैले उच्च पद प्राप्त गर्नु छ त गल्ती नगर, कसैलाई पनि दुःख नदेऊ, यादको यात्रामा रहने गर। याद नै काममा आउँछ। प्रदर्शनीमा पनि मुख्य कुरा यही बताऊ, बाबाको यादबाट नै पावन बनिन्छ। पावन बन्न सबै चाहन्छन्। यो त हो नै पतित दुनियाँ। सबैको सद्गति गर्न एउटै बाबा आउनुहुन्छ। क्राइस्ट, बुद्ध आदि कसैले कसैको सद्गति गर्न सक्दैनन्। फेरि ब्रह्माको पनि नाम लिन्छन्। ब्रह्मालाई पनि सद्गतिदाता भन्न सकिँदैन। जो देवी देवता धर्मका निमित्त हुनुहुन्छ, हुन त देवी देवता धर्मको स्थापना बाबाले गर्नुहुन्छ। फेरि पनि नाम त छ नि, ब्रह्मा, विष्णु, शङ्कर, त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। बाबा भन्नुहुन्छ यी पनि गुरु होइनन्। गुरु त एक हुनुहुन्छ। उहाँद्वारा तिमी रुहानी गुरु बन्छौ। बाँकी उनीहरू धर्म स्थापक हुन्। धर्म स्थापकलाई सद्गतिदाता कसरी भन्न सकिन्छ? यी धेरै गहिरा बुझ्नुपर्ने कुरा हुन्।
अन्य धर्म स्थापकले केवल धर्म स्थापना गर्दछन्, जसको पछाडि सबै आउँछन्। उनीहरूले सबैलाई फिर्ता लैजान सक्दैनन्। उनीहरूलाई त पुनर्जन्ममा आउनुपर्छ। सबैको लागि यो सम्झाइएको छ। एकजना पनि गुरु सद्गतिको लागि छैनन्। बाबा भन्नुहुन्छ, गुरु पतित पावन एक हुनुहुन्छ। उहाँ नै सर्वको सद्गतिदाता, मुक्तिदाता हुनुहुन्छ। बताउनुपर्छ, हाम्रो गुरु एक हुनुहुन्छ, जसले सद्गति दिनुहुन्छ, शान्तिधाम सुखधाम लैजानुहुन्छ। सतयुग आदिमा धेरै कम हुन्छन्। त्यहाँ कसको राज्य थियो? चित्र त देखाउँछन् नि। भारतवर्षकाले मान्दछन्, देवताहरूका पुजारीले झट्ट मान्दछन्। अवश्य यी त स्वर्गका मालिक हुन्। स्वर्गमा यिनीहरूको राज्य थियो। बाँकी सबै आत्माहरू कहाँ गए? अवश्य भन्दछन्, निराकारी दुनियाँमा थिए। यो पनि अहिले तिमीले बुझेका छौ, पहिला केही पनि थाहा थिएन। अहिले तिमीहरूको बुद्धिमा चक्र घुमिरहन्छ। अवश्य 5000 वर्ष पहिला यहाँ यिनीहरूको राज्य थियो। जब ज्ञानको प्रारब्ध पूरा हुन्छ तब फेरि भक्ति मार्ग सुरु हुन्छ। फेरि चाहिन्छ पुरानो दुनियाँबाट वैराग्य। बस अब हामी नयाँ दुनियाँमा जान्छौँ। पुरानो दुनियाँबाट दिल उठ्दछ। त्यहाँ पति बच्चा आदि सबै यस्तै मिल्दछन्। बेहदको बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। जो विश्वको मालिक बन्नेवाला बच्चाहरू छन् उनीहरूको विचार धेरै उच्च र चालचलन धेरै रोयल हुन्छ। भोजन पनि धेरै कम खान्छन्, धेरै लालच हुनु हुँदैन। यादमा रहनको लागि भोजन पनि धेरै सूक्ष्म हुन्छ। धेरैको खानेकुरामा पनि बुद्धि गइरहन्छ। तिमी बच्चाहरूलाई खुसी छ, विश्वको मालिक बन्ने भनिन्छ। खुसी जस्तो खुराक छैन। यस्तो खुसीमा सदैव रह्यो भने खानपान पनि धेरै कम खाए पनि पुग्छ। हैन? खुसीको जस्तो खुराक अरू केही छैन। त्यसैले बाबा भन्नुहुन्छ कि खानपानमा आफ्नो बुद्धि नफसाऊ। खानपानको खानेकुराहरूमा बच्चाहरूको धेरै बुद्धि जान्छ। धेरै खाँदा पनि भारी हुन्छ, फेरि निन्द्रा आदि आउँछ। फेरि भन्दछन् बाबा निन्द्रा आउँछ। भोजन सदैव एक रस हुनुपर्छ। यस्तो होइन कि राम्रो भोजन छ भने धेरै खानुपर्छ, धेरै खाएपछि फेरि आलस्य आउँछ, निन्द्रा आउँछ, होइन? त्यसरी बाबा भन्नुहुन्छ कि बच्चे भोजन धेरै कम खाऊ, हल्का खाऊ, तब तिम्रो स्थिति एक रस बन्न सक्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, हामी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौँ। हामीले कसैलाई दुःख दिनु छैन, डिसर्भिस गरेर आफूलाई श्रापित गर्नु छैन। दोस्रा, आफ्नो विचार धेरै उच्च र रोयल राख्नु छ। रहमदिल बनेर सर्भिसमा तत्पर रहनु छ। खाने पिउने लालचलाई अब छोडिदिनु छ। आफ्नो विचार धेरै उच्च र रोयल राख्नु छ। रहमदिल बनेर सर्भिसमा तत्पर रहनु छ। खाने पिउने लालचलाई छोडिदिनु छ। आजको वरदानमा छ, इमान्दार बनेर स्वयंलाई बाबाको अगाडि स्पष्ट गर्ने चढ्ती कलाको अनुभवी भव। इमान्दार बनेर स्वयंलाई बाबाको अगाडि स्पष्ट गर्ने चढ्ती कलाको अनुभवी भव। विस्तारमा छ, स्वयं जो छौ जस्तो छौ त्यस्तै बाबाको अगाडि प्रत्यक्ष गर्नु यही सबैभन्दा ठूलो चढ्ती कलाको साधन हो। बुद्धिमा जुन अनेक प्रकारका बोझ छन् तिनलाई समाप्त गर्ने यही सहज युक्ति हो। इमान्दार बनेर स्वयंलाई बाबाको अगाडि स्पष्ट गर्नु अर्थात् पुरुषार्थको मार्ग स्पष्ट बनाउनु। कहिल्यै पनि चतुर्याइले मनमत र परमतको योजना बनाएर बाबा वा निमित्त बनेका आत्माको अगाडि कुनै कुरा राख्यो भने यो पनि इमान्दारी होइन। इमान्दारी अर्थात् जसरी बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बच्चाहरूको अगाडि प्रत्यक्ष हुनुहुन्छ, त्यस्तै बच्चाहरू बाबाको अगाडि प्रत्यक्ष हुन्। स्लोगन, सच्चा तपस्वी त्यो हो जो सदैव सर्वस्व त्यागीको स्थितिमा रहन्छ। सच्चा तपस्वी त्यो हो जो सदैव सर्वस्व त्यागीको स्थितिमा रहन्छ। अव्यक्त इसारामा छ, वर्तमान भविष्यको दर्पण हो। वर्तमानको स्टेज अर्थात् दर्पणद्वारा आफ्नो भविष्य स्पष्ट देख्न सक्छौ। भविष्य राज्य अधिकारी बन्नको लागि चेक गर, वर्तमानमा ममा रुलिङ पावर कहाँसम्म छ। पहिला सूक्ष्म शक्तिहरू जो विशेष कार्यकर्ता हुन्, संकल्प शक्तिमाथि बुद्धिमाथि पूरा अधिकार होस्, तब आफ्नो भविष्य उज्जवल बनाउन सक्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे पुरुषार्थ गरेर दैवी गुण राम्रोसँग धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु छैन। तिमीमा कुनै पनि आसुरी गतिविधि हुनु हुँदैन। प्रश्नमा थियो, कुन आसुरी गुणले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्? उत्तरमा थियो, आपसमा लड्नु, झगडा गर्नु, रिसाउनु, सेन्टरमा हो हल्ला गर्नु, दुःख दिनु, यी आसुरी गुण हुन् जसले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्। जुन बच्चाहरू बाबाको बनेर पनि यी आसुरी गुणहरू त्याग गर्दैनन्, उल्टो कर्म गर्छन्, उनीहरूलाई धेरै घाटा पर्छ। हिसाब नै हिसाब छ। बाबासँग धर्मराज पनि छन्। गीतमा थियो, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ेको बनाने वाला और कोई नहीं। अच्छा, ओम शान्ति।